नमस्ते, आत्मन पोडकास्टको एपिसोड 5 मा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। हामीले चाहिँ विशेष गरी मानसिक स्वास्थ्य समस्या, मनोसामाजिक स्वास्थ्य समस्या, समाधानका उपाय, यस सम्बन्धसँग सम्बन्धित जिज्ञासाहरूलाई लिएर चाहिँ सामाजिक जनचेतना अभिवृद्धि गर्ने हिसाबले चाहिँ आत्मन पोडकास्ट चलाइराखेको छौँ र it's already been 5 months now, होइन? आज चाहिँ पाँचौँ श्रृङ्खलामा हामी यो विशेष कुरामा चाहिँ हामी डिस्कसन गर्न जाँदैछौँ र आजको लागि चाहिँ हाम्रो साथमा हाम्रो अतिथि हुनुहुन्छ प्रोफेसर डाक्टर मिस्टर पुष्पप्रसाद शर्मा। उहाँ चाहिँ सिनियर साइकियाट्रिस्ट हुनुहुन्छ। उहाँलाई, हजुरलाई धेरै धेरै प्रोग्राममा स्वागत छ।
धन्यवाद साधना।
आज चाहिँ हामी विशेष गरेर हाम्रो मनोशारीरिक स्वास्थ्य मा चाहिँ रहेर साइकोसोमेटिक डिसअर्डर पनि भनेर भन्छौँ, त्यसमा रहेर चाहिँ डिस्कसन्सहरू, हाम्रो अनुभवहरू र हामीले देखिरहेका समस्याहरू, हाम्रो समाजमा यसको पर्सपेक्टिभहरू के छ भन्ने कुरामा चाहिँ हाम्रो रियल लाइफ एक्सपिरियन्सेसहरू सहित हामीले चाहिँ केही इन्फर्मेसन्सहरू दिने कोसिस गर्नेछौँ। सो सुरुमा चाहिँ हजुरलाई स्वागत सँगसँगै
धन्यवाद।
अलिकति सरको यो जर्नी, साइकेट्रीमा हजुरको जर्नी कसरी हजुरले स्टार्ट गरिस्यो, अलिकति हजुरको बारेमा भन्छ।
हजुर, धन्यवाद। हुन त अब जर्नी अथवा यात्रा सबैको उस्तै उस्तै नै हो, तर मेरो यात्रामा चाहिँ अलिकति मेरो सुरुवाती क्षणहरूमा चाहिँ मेरो पिताजी स्वर्गीय डाक्टर विष्णुप्रसाद शर्मा पहिलो नेपालको मानसिक रोग विशेषज्ञ र उहाँको आफ्नै जिन्दगीको आफ्नै कुराहरू छन्, त्यो अब अहिले पछि उ गरौँला। तर के हो भन्दाखेरि म केटाकेटीदेखि नै मानसिक स्वास्थ्यमा समस्या भएका मान्छेहरू वरिपरि मेरा भए। अब आजभन्दा भन्नु न त्यो 50 वर्ष अगाडिको कुरा, 50-55 वर्ष अगाडि मेरो आफ्नो होसले, जब मेरो होस केटाकेटीको पहिलो चरणदेखि नै म मानसिक रोगीहरूलाई देखेको मलाई स्मरण छ। र त्यस हिसाबले गर्दाखेरि के हो भने त्यो बेलामा त जुन मानसिक स्वास्थ्यप्रतिको जुन दृष्टिकोण थियो समाजको, त्यो त अत्यन्त नकारात्मक थियो। तर पनि एउटा कुरा चाहिँ के बुझेँ भने मैले, एक, मानसिक रोग निको हुन्छ उपचार गऱ्यो भने। दुई, उनीहरू त्यस्तो हेयको पात्रहरू पनि होइनन्, उनीहरू यो रोग हो र यसलाई हामीले राम्रोसित उपचार गऱ्यौँ र उनीहरूप्रति हामीले राम्रो सद्भाव देखायौँ भने यो रोगमा निको हुने सम्भावना एक प्रचुर मात्रामा छ। किनभने म मेरो बुवाको क्लिनिकमा नाम लेख्ने काम पनि गरेँ एकताका, होइन। अब त्यो बेलामा मैले हेर्दै जाँदाखेरि एक महिना अगाडि आएको बिरामी मैले देखेँ, त्यो बिरामी फेरि 2-3 हप्तामा फेरि आयो, गर्दाखेरि 2-3 महिनामा त्यो बिरामी बिल्कुल राम्रो भएको पनि देखेँ। जबकि हेर्नुहोस् आजभन्दा 50-55 वर्ष अगाडि के थियो, हामीसँग औषधि पनि त्यति थिएन, होइन। अहिले त हामीसँग यति धेरै औषधिहरू बनिएको छ, यति धेरै थेरापेटिक टेक्निक जुन मानसिक स्वास्थ्यलाई ठिक पार्नको लागि हामी भन्छौँ नि कग्निटिभ बिहेभियर थेरापीदेखि लिएर धेरै थेरापीहरू छन्। तपाईँ हाम्रो साधनाजी पनि त एक्सप्रेसिभ थेरापी गर्नुहुन्छ, होइन।
हजुर।
अब त्यसको अर्कै छ हाम्रो समाजमा, हाम्रो कल्चरमा, त्यसलाई चाहिँ नि हामीले युज गरेर धेरैलाई हामीले ठिक पार्न सक्छौँ। र मेरो सुरुदेखि नै यो मानसिक स्वास्थ्य भनेको एउटा अत्यन्त संवेदनशील स्वास्थ्यको पक्ष हो भनेर मैले बुझ्दै आएँ। र पछि मलाई मेडिकल कलेज पनि गएँ म। मेडिकल कलेज गएपछि मलाई एक किसिमको त्यसप्रति नै बढी लगाव उत्पन्न भयो। तर यो कुनै यस्तो थिएन कि मतलब म बुवाको फुटपाथमै चल्छु भनेर त होइन, भित्रैदेखि नै लगाव भएको हो। त्यसरी नै अहिलेसम्म पनि म मानसिक स्वास्थ्यमा समस्या आएको बिरामीहरूलाई हेरेर थाक्दिनँ। 31 वर्षमा पनि थाकेको छैन म, होइन।
हजुर।
त्यसैले होला सायद।
फेरि यो जेनेरेसनल ट्रान्सफर जस्तै पनि भयो, हजुरको छोरा पनि साइकेट्रिक डक्टरै होइसिन्छ, होइन?
यस यस हो, अब मेरो छोरा पनि साइकियाट्रिस्ट भयो। अब यसमा मेरो पनि केही हात छैन।
Three generations.
Three generation त वास्तवमा अलि रेयरै रहेछ, मैले सबै हेरेँ, एकदमै कम छ। तर पनि त्यसमा एउटा कुरा के बुझ्नुपर्छ भने यो मानसिक स्वास्थ्य भनेको एकदमै इम्पोर्टेन्ट हो र यसमा हामीले काम गऱ्यौँ भने एक किसिमको आत्मसन्तुष्टि पनि हुन्छ। त्यो चाहिँ मैले विचार गरेँ।
हामीले चाहिँ जुन हेल्पलेस स्टेजमा भएको बिरामीहरूलाई चाहिँ जुन एउटा लाइफको डिफ्रेन्ट पर्सपेक्टिभमा, पोजिटिभ एस्पेक्टमा लिएर जानु त एकदमै ठुलो आत्मसन्तुष्टिको कुरा पनि हो नि।
हो नि, मानसिक रोगबाट मुक्ति गराउनु अथवा रोग लाग्दा लाग्दै पनि एउटा समाजमा सक्रिय रूपमा बाँच्न सक्नु, आर्थिक रूपमा आफूमाथि पूर्ण रूपमा निर्भर हुनु, त्यो त ठुलो कुरो हो नि, होइन?
हो नि, हो नि। सर, आजको अब हामीले चाहिँ स्पेसल्ली हामीले चाहिँ भेरियस अदर कुराहरूमा डिस्कसन्स गर्दै आइरहेछौँ। It's been fifth episode now, होइन? सो आज चाहिँ स्पेसल्ली यो साइकोसोमेटिक डिसअर्डर, मनोशारीरिक समस्या, सोमेटोफर्म डिसअर्डरको बारेमा चाहिँ हामीले कुरा गरौँ भन्ने जमर्को गरेको भएर चाहिँ यो हो चाहिँ के सर? यो साइकोसोमेटिक डिसअर्डरलाई एकदम जेनरल पब्लिकले बुझ्ने गरेर भन्दाखेरि चाहिँ यो समस्या के हो?
यसलाई म यसरी हेर्छु, हेर्नु साधनाजी, अब यो वास्तवमा त्यति कम्प्लिकेटेड त होइन यो, तर यसलाई अब हामीहरू नै अथवा चाहिँ समाजको अलिअलि जानी बुझ्ने मान्छेहरूले नै यसलाई अलिक कम्प्लिकेटेड बनाएको जस्तो मलाई लाग्छ। हो त के भने हामीले धेरै पहिलादेखि नै मन र शरीरलाई बेग्लै आयाममा हेऱ्यौँ धेरै लामो समयसम्म। मन एउटा, शरीर एउटा, तर मन र शरीरको भित्र यस्तो किसिमको भित्रदेखिको सम्बन्ध छ कि मनले शरीरलाई चाहिँ इफेक्ट गरेर आउँछ र मनको कारणले विभिन्न किसिमको शारीरिक लक्षणहरू देखिरहेको हुन्छ र जुन चाहिँ कुनै ल्याब टेस्टबाट अथवा कुनै पनि टेस्टबाट थाहा हुँदैन, देखिँदैन, तर आउँदाखेरि चाहिँ शारीरिक लक्षणबाट आउँछ। जस्तै दुख्नु, दुख्नु भने जे पनि हुनसक्छ नि, होइन? क्यान्सर पनि हुनसक्छ, तपाईँको अरू खालको इन्फ्लेमेसन पनि हुनसक्छ, विभिन्न किसिमको कारणहरू हुनसक्छ, तर त्यो सबै नदेखिने तर दुखाइ चाहिँ रहिराख्ने, होइन? र एउटा त मैले त एउटा मात्रै त तपाईँहरूलाई उदाहरण दिएँ, त्यसमा सयौँ उदाहरण छन्। अब सोमाटोफर्म डिसअर्डरमा त पहिलाको हाम्रो क्लासिफिकेसन जुन थियो त्यसमा त 18वटा शारीरिक लक्षणहरू शुद्ध भन्थे, होइन? अनि पछि मात्र सोमाटोफर्म डिसअर्डर भन्थे, होइन? अब जस्टिफाई गर्नु, अब पेट पनि दुख्या छ, झमझम पनि गरेको छ, टाउको पनि दुख्या छ, आँखा पनि दुख्या छ, त्यस्तो छ।
त्यसलाई जस्टिफाई गर्नको लागि।
अब यो जब तपाईँको मन उद्वेलित हुन्छ, मनमा केही समस्याहरू छ जुन तपाईँ प्रकट गर्न सक्नुहुन्न, र कतिपय व्यक्तिहरू विशेष गरी हाम्रो नेपाली समाजमा यसको एकदम धेरै महत्त्व छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो समाज बेसिकली पेट्रियार्कल सोसाइटी, होइन? यो त तपाईँहरूलाई मैले भन्नै पर्दैन। र विशेष गरेर ग्रामीण क्षेत्रमा बसेका महिलाहरू अथवा इभन सहरी क्षेत्रमा बसेका महिलाहरूलाई पनि उनीहरूलाई म उदास भएँ, मेरो मनमा पीडा छ भन्ने त्यस्तो खालको एक्सप्रेसन गर्ने त्यति छुट हुँदैन थियो धेरैदेखि, अहिले पनि कतिपय ठाउँमा छैन
अहिले पनि मनको भावलाई व्यक्त गर्ने त वेजहरू छैन नि।
भन्ने कुरै छ नि। तिमीले खाइरहेछौ, तिमीले बसिरहेछौ, तिमी खुसी छौ, तिमीलाई लुगा दिएछ भने तिमीलाई मन किन समस्या हुनु पर्यो भन्ने खालको त्यस्तो पनि मेरो आफ्नै मैले बिरामीहरूलाई ह्यान्डल गर्दाखेरि बिरामीको मान्छेहरूले त्यस्तो खालको चाहिँ एक्सप्रेसन गरेको, म उदास भएँ भने कि उनीहरू रिसाउने, झर्किने, के भएको छ र उनीहरूले आफूलाई आफूमा लिए कि त्यो मैले गर्दाखेरि भएको हो भन्ने त्यो एउटा गिल्ट हुन्छ नि मान्छेलाई, त्यो भयो। त्यसले गर्दाखेरि उनीहरूले त्यो मनको भावनाहरू कहिले पनि एक्सप्रेस गर्न पाउँदैनन्। भित्र त पीडा त छ, त्यो पीडा त कुनै न कुनै किसिमबाट निस्किनु पर्यो। हो, यो जुन मनको पीडा छ, म त्यसरी सम्झाउँछु है सजिलो, त्यो मनको पीडालाई शारीरिक लक्षणको रूपमा प्रकट हुन्छ त्यो, होइन?
बाहिर निस्क्यो।
त्यो प्रकट हुन्छ। त्यो भनेको के भने, हेर है, मलाई यहाँ दुख्या छ तर मलाई अलिकति अटेन्सन चाहिएको छ, तिमीहरूले म प्रति अलिकति केही न केही देखाउनुपर्छ, किनभने मेरो मनभित्र केही समस्या छ र यो कुरा म भन्न सक्दिनँ, त्यसैले मैले दुःखबाट, पेनबाट, शारीरिक लक्षणहरूबाट देखाइरहेको छु भन्ने हुन्छ। त्यसैले यो जुन छ, यो मन र शरीरसँगको यो एकदम एक अर्काप्रतिको सम्बन्ध, जस्तै शरीर स्वस्थ भएन भने त मन पनि त खराब हुन्छ नि, त्यो त मैले भन्नै पर्दैन, होइन त्यो। तर मन खराब भएर शरीरमा कहाँ हुन्छ र भन्ने त्यो प्रश्नहरू चाहिँ बार बार उठेको मैले पाउँछु।
हो हो, जस्तै यसलाई चाहिँ यो चाहिँ मानसिकै समस्या मात्रै हो कि शरीरसँग पनि केही सम्बन्ध छ कि अझ शारीरिक नै समस्या हो कि भन्ने हिसाबले आउनुहुन्छ नि त। यो जति बेला चाहिँ थाहा भएको हुन्छ, आइडेन्टिफाई भइसकेपछि पनि त्यसलाई चाहिँ एक्सेप्ट गरेर ट्रिटमेन्ट प्रोसेसमा जान पनि गाह्रो छ नि त।
त्यो होइन, यो त गाह्रो त एकदम गाह्रो छ। पहिला त एक्सेप्ट गर्नै गाह्रो छ, यसलाई आत्मसात गर्नै गाह्रो छ।
यो चाहिँ मनको समस्या हो भनेर। कसरी हुन्छ यस्तो दुख्छ मलाई, यो बिरामीले पनि एक्सेप्ट गरेको हुँदैन कतिपय त। तर हुन त त्यही हो, समस्या कहाँनिर हुन्छ भने साधनाजी, जब त्यो बिरामी एउटा डक्टरबाट अर्को डक्टर, अर्को डक्टरबाट अर्को डक्टर, त्यसपछि एउटै टेस्ट फेरि दसौँचोटि 15औँचोटि गरे हुन्छ र रोग फेरि जहाँको त्यहीँ हुन्छ, रोग फेरि निको भइरहेको पनि हुँदैन।
रिपिटेडली।
त्यसले ल्याउने आर्थिक, सामाजिक, मनोवैज्ञानिक कम्प्लिकेसन्सहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि एकदम मान्छेमा एक किसिमको निराशापन, अब मलाई ठिक हुँदैन भन्ने, विदेश जाने, विदेश गएर पैसा एकदम धेरै आर्थिक उसमा गर्ने, त्यहाँ पनि फेरि केही हुँदैन, थाहा हुँदैन। त्यसैले मलाई जहाँसम्म लाग्छ यसमा प्राइमेरी केयरमा बसेको डाक्टर साहबहरूले यसलाई राम्रोसँग मनन गरेर एकचोटि बिरामी हेरेपछि जब लाग्छ कि यसमा केही पनि छैन भनेपछि मनोसामाजिक यो परामर्श अथवा चाहिँ साइकियाट्रिक हेल्पको लागि रेफरल सिस्टम चाहिँ अलिक स्ट्रङ बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
हामीले चाहिँ धेरै बिरामीहरू चाहिँ वर्षौँसम्म भौतारिएर धेरै वर्षपछि आइपुग्नु भएको बिरामीहरू पनि हेरे हुन्छ।
धेरै धेरै छन्, धेरै। अब हेर्नुहोस् डाक्टर साहब, यत्रो लाखौँ खर्च भयो, घरबारै बेचियो, तर यहाँ 2-4 हजार रुपियाँको औषधिले ठिक हुने रहेछ भने भन्छन् होइन।
हो नि, हो नि। सो हामीले भन्दाखेरि चाहिँ यो हाम्रो देशमा चाहिँ यसको बारेमा जनचेतनाको चाहिँ अलिकति कमी नै छ भन्न सकिन्छ।
त्यसैले एकदम म हाम्रो देश मात्र भन्दिनँ, यो पूर्वी एसियाको, दक्षिण एसियाको धेरैजसो मुलुकमा यो समस्या छ। एक त यो हुन्छ नि मानसिक रोग सम्बन्धी काम गर्ने कर्मीहरू, स्वास्थ्य कर्मीहरूप्रति त्यति सकारात्मक धारणा देखिँदैन होइन। यो त कुनै खराबै रोग लाग्यो भनेर भन्ने हुन्छ, यत्रो पेट दुखेको छ मानसिक रोगको डक्टर कहाँ पठाइदियो अथवा परामर्श गर्न पठायो भन्ने हुन्छ, त्यो पनि अझै राम्रोसँग विकसित भइसकेको छैन। तर 31 वर्ष अगाडि अथवा भनौँ न 50-55 वर्ष अगाडि, त्यसपछि म आएर काम गरेको र अहिले काम गर्दाखेरि चाहिँ नि अहिले चाहिँ धेरै परिवर्तन भएको देख्छु म, परिवर्तन हुन लागेको छ र अझै पनि मलाई आशा छ धेरै परिवर्तन हुन्छ।
चेन्ज त अब ग्रेजुअल प्रोसेस नै भयो।
यस ग्रेजुअल हो, त्यो सामाजिक परिवर्तन हो, त्यसैले यसमा खालि रातारात त केही हुँदैन।
तर हजुरले देख्दाखेरि जब हजुरले स्टार्ट गरिसकेको टाइम र अहिलेको टाइममा चाहिँ डिफ्रेन्सेसहरू चाहिँ आइरहेको छ
छ, एकदम फरक छ। मानिसहरू अब बिस्तारै सचेत हुन्छन्, किनभने उनीहरू सचेत भएन भने त्यसबाट उनीहरूलाई पर्न जाने हानि नोक्सानीको बारेमा उनीहरूले धेरै राम्रोसँग बुझेको जस्तो लाग्छ मलाई।
इन टर्म्स अफ अवेरनेस। हजुर, यसको चाहिँ यो यसको लक्षणहरू कस्तो हुन्छन्, यो कसरी सुरु हुन्छ, यसको लागि चाहिँ यसको कजेसहरू चाहिँ के हुनसक्छ सर?
सुरु त अब यो कस्तो छ भने नि, यसमा एउटा गाह्रो कुरा के छ भने ठ्याक्कै बिरामीले भन्न सक्दैन धेरै धेरै जसो उसमा कि कसरी सुरु भयो मलाई यो रोग भनेर। यो त ग्रेजुअल हुन्छ, किनभने हामी कहाँ आउन्जेलसम्ममा धेरै डक्टर कहाँ गइसकेका हुन्छ होइन। यसैले यो ठ्याक्कै यही बेला सुरु भयो भनेर धेरैले भन्न सक्दैन। जब यो एकदम अचानक सुरु हुन्छ, जस्तै अचानक टाउको दुख्यो एक दिन बस्दा बस्दै अचानक टाउको दुख्यो, बिरामी इमर्जेन्सीमा गयो, त्यहाँ एमआरआई गर्यो अथवा सिटी स्क्यान गर्यो, विभिन्न टेस्ट गर्यो, केही पनि रोग छैन होइन।
हजुर।
अब त्यसलाई हामीले लास्टमा चाहिँ आउँछ साइकियाट्रिस्ट कहाँ अथवा मनोपरामर्शको लागि। त्यहाँ चाहिँ हामीले हिस्ट्री लिएर कुनै किसिमको त्यस्तो एकदम अचानक भएको कुनै तनावपूर्ण स्थितिहरू थियो कि जसले गर्दाखेरि चाहिँ नि बिरामीले त्यसलाई फेरि एक्सप्रेस गर्न सकेन र यस्तो खालको चाहिँ नि उसमा गयो। तर धेरैजसो दुख्ने पोल्ने जुन सोम्याटोफर्म डिसअर्डर भनेर हामीले भनेका छौँ, त्यसमा चाहिँ नि यो हिस्ट्री एकदम लामो हुन्छ र धेरै डक्टर कहाँ उसले भिजिट गरिसकेको हुन्छ र धेरै टेस्ट पनि गराइसकेको हुन्छ र एक किसिमबाट भनौँ न एकदम थकित हारित यस्तो खालको स्थितिमा गइसकेका हुन्छ र आर्थिक रूपमा पनि अति धेरै नै इन्भल्भ भइसकेका हुन्छ, आफ्नो कार्य क्षमतामा पनि ह्रास भइसकेका हुन्छ। त्यसैले सुरुवात चाहिँ नि एक्ज्याक्टली भन्न सकिनँ, तर हामीले राम्रोसँग हिस्ट्री लियो भने काहीँ न काहीँ तनावको चाहिँ हुन्छ, काहीँ न काहीँ केही न केही हुन्छ। र अर्को कुरा यस्तो खालको सोमेटिक सिम्टम्स जुन छ पेन हुने, त्यो डिप्रेसनमा पनि हुन्छ। फेरि एउटै मात्र रोग हुँदैन। सोमेटोफर्म डिसअर्डर भनेको त एउटा रोगको एउटा भयो। अब यो दुखाइ डिप्रेसनले गर्दाखेरि नि हुन्छ, कहिले काहीँ एङ्जाइटीमा पनि हुन्छ। त्यसैले यही मात्र रोगले गर्दाखेरि यो भयो भन्न सकिँदैन। साइकाट्रिक डिसअर्डरमा पनि विभिन्न रोगमा, विभिन्न खाले रोगमा यस्तो खाले लक्षणहरू देखिन्छ।
भनेपछि हाम्रो एभ्रिडे लाइफको स्ट्रेसेस, तनावले, दुःख, चिन्ता र हाम्रो चाहिँ अरू साइकेट्रिक कन्डिसन्सले गर्दाखेरि पनि सोमेटोफर्ममा चाहिँ सिम्टम्सहरू चाहिँ आएको पनि हुनसक्छ।
त्यो हुनसक्छ, त्यो हुनसक्छ, यस यस त्यो हुनसक्छ। फेरि एउटा एकदम इम्पोर्टेन्ट एस्पेक्ट छ, त्यो जैविक कारण, जस्तै जेनेटिक कारण छ।
हो हो।
यो सोमेटोफर्म डिसअर्डर कतिलाई त जेनेटिक कारणले पनि हुन्छ। यदि हेर्दै जानुभयो भने उहाँको पेरेन्ट्सहरूमा पनि अथवा उहाँको नजिकको नाता फर्स्ट डिग्री रिलेटिभ्सहरूमा सोमेटोफर्म डिसअर्डर देखिन सक्छ। यो यति कम्प्लेक्स छ यो, यसमा मान्छेको व्यक्तित्व, रोग, सामाजिक कारणहरू होइन, र त्यसपछि जेनेटिक।
हजुर।
हेर्नुहोस् त कतिपय यो बहुआयामिक भन्छौँ नि हामीहरू, त्यही कारणले गर्दाखेरि ट्रिटमेन्ट पनि त्यो बहुआयामिक हुनुपर्ने कि यसमा त्यही नै कुरा इम्पोर्टेन्ट छ।
हो। तर यो जस्तै मैले ठ्याक्कै इक्जाम्पल दिँदाखेरि चाहिँ बिरामीहरू आइपुग्दाखेरि चाहिँ सबैतिर सबै चेक गर्यो, मेडिकल्ली केही छैन, सबै कुराहरू सबै ठिक छ, अनि जब चाहिँ यो साइकोसोमेटिक डिसअर्डर हो भनेर डायग्नोस हुन्छ, थाहा हुन्छ, त्यो बेलामा चाहिँ परिवारले पनि बिरामीले पनि यो चाहिँ केही होइन रहेछ भनेर ट्रिटमेन्ट नै नगरेको इक्जाम्पल्सहरू पनि धेरै छ।
एक्ज्याक्टली
सो यो हामीले के कुरा चाहिँ बुझ्न जरुरी छ, यसको चाहिँ उपचार अथवा चाहिँ यसको फर्दर प्रोसेसहरू चाहिँ इफेक्टिभ वेमा कसरी लान सकिन्छ होला?
एक्ज्याक्टली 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 एकदम राम्रो, एकदमै राम्रो प्रश्न हो यो। हामीले दिनौँ रूपमा चाहिँ फेस गरेको। कहाँनिर हेर्नु साधारण चाहिँ कहाँनिर आएर समस्या हुन्छ भने जब फिजिसियन अथवा कुनै भनौँ नन साइकाट्रिक डक्टरले चाहिँ पेसेन्ट हेरेर सबै ल्याब टेस्ट सब ठिक छ, तपाईँलाई केही भएको छैन होइन, त्यहाँबाट सुरु हुन्छ। डक्टरले त मलाई केही पनि भएको छैन भनेपछि त्यो रोगै होइन भन्ने त्यस्तो खालको न्यारेटिभ चाहिँ जान्छ मेसेज होइन पेसेन्टलाई, र पेसेन्टले मलाई रोग छैन भन्ने हुन्छ, तर दुख्न त दुखिरहेको हुन्छ। त्यही चाहिँ माइन्ड र बडी जुन छ नि, यो शरीर र मनको जुन समन्वयात्मक छ भूमिका, त्यहाँ यो कुरा आउँछ कि शरीर त ठिक छ तर मन त छैन होइन। आखिर डब्लुएचओको डेफिनेसनमा पनि त्यही हुन्छ, मन ठिक नभएपछि त्यो पनि रोग हो होइन। त्यो रोग होइन, त्यो केही पनि होइन, तपाईँलाई ठिक छ भन्ने त्यस्तो खालको मेसेज न्यारेटिभ्स डाक्टर साहबहरूले पनि दिनु भएन, नर्सेसहरूले पनि दिनु भएन, परिवारको सदस्यहरूले पनि दिनु भएन। तिमीलाई छ समस्या, तिमी सम्बन्धित विशेषज्ञ कहाँ जाऊ, त्यहाँबाट पत्ता लगाएर त्यही किसिमको ट्रिटमेन्ट हुन्छ भनेर कमसेकम त्यति भनिदियो भने सायद बिरामीले पनि आत्मसात गर्नलाई सजिलो हुन्छ।
हो, विशेष त यो फ्यामिली अब हाम्रो त रेस्पोन्सेसमै एकदमै गाह्रो छ नि त होइन। हामीले जस्तो जो केयर गिभरहरू हुन्छ अथवा जोसँग यो कुराहरू सेयर भएको हुन्छ, तिमी स्ट्रङ हुनु पऱ्यो, साइकोसोसियल त के अरे साइकोसोमेटिक भनेकै छ नि, साइकोलोजिकल रहेछ तिम्रो, तिमी स्ट्रङ बन न अनि ठिक भइहाल्छ नि भन्ने खालको रेस्पोन्सेसहरू दिएको हुन्छ। तर त्यो बिरामीले फिल गर्दैन नि। एक्ज्याक्टली त्यो बिरामीले फिल गरेको कुरा चाहिँ समहाउ फ्यामिलीलाई अथवा चाहिँ त्यो अब्जर्भ गर्ने मान्छेलाई चाहिँ ड्रामेटिक लाग्छ। तिम्रो त केही समस्या छैन भनेको छ, तर तिमीले चाहिँ दुख्यो भनिरहेछ, अझ पेट पोलिरहेछ, कतिपय अवस्थामा हिँड्नै नसक्ने एकदमै प्यारालाइज्ड एक्सपिरियन्स पनि गरिरहेको हुन्छ। त्यो के हुन्छ बिरामीलाई, कस्तो अनुभव गर्नुहुन्छ? यो साँच्चीकै ड्रामेटिक हो त?
होइन होइन, ड्रामेटिक भन्ने त त्यो त नाटक भयो, त्यो बेग्लै हो होइन, त्यो म्यालिन्जरिङ हो, त्यसलाई अर्कै आयाम हो। तर यो जुन साइकोसोमेटिक डिसअर्डर भन्ने छ त्यो दुखाइ हो होइन, तर त्यसको दुखाइको मुहान अर्को छ होइन। त्यो दुखाइको मुहान त्यहाँ कुनै टिस्यु ड्यामेज भएर होइन कि त्यो हाम्रो मनबाट दिमागबाट चाहिँ आएको दुखाइ हो त्यो। मैले अघि नै भनेँ नि, त्यो दुखाइको कुनै न कुनै हिसाबबाट काहीँ मनको पीडासँग पनि जोडिएको हुनसक्छ, कतिपय केसमा त नहुन पनि सक्छ।
एसोसिएसन भयो।
तर त्यो दुखाइ चाहिँ वास्तवमा भन्ने पनि हो, त्यो नाटक पनि होइन, त्यो
सो बिरामीले चाहिँ त्यो दुखाइ जुन खालको शारीरिक डिस्कम्फर्टहरू लिएको हुन्छ त्यो चाहिँ रियल्ली नै फिल गर्नुहुन्छ नि त होइन?
चाँचै अफकोर्स। त्यो जब त्यहाँ कन्फ्रन्ट गर्न थालिन्छ नि बिरामीलाई, यो त केही होइन भनेपछि झन् त्यसले
पेनफुल हुनुहुन्छ।
अलि समस्यालाई झन् नराम्रो बनाउनलाई मद्दत गर्छ। र अर्को कुरा के छ भने हेर्नुहोस्, यो हाम्रो समाजमा बिरामीले आएर मलाई आत्महत्या गर्न मन छ भनेपछि बिरामीको फ्यामिलीले आएर तिमीलाई यो नचाहिने कुरा हो, यो तिमी किन आत्महत्या गर्ने, तिमीलाई सब कुरा पुगेको छ, मैले अघि नै भनेँ नि होइन। यस्तो खालको चाहिँ न्यारेटिभ्सहरू, यस्तो खालको चाहिँ सजेसन्सहरू बिरामीलाई दिन्छन्, जबकि उसले भित्रबाट भने हुन्छ मलाई आत्महत्या गर्न मन लाग्छ भनेर, र त्यसलाई एक्सेप्ट गर्दैनन्। उनीहरूले त्यसलाई पनि पर्सनल रूपमा लिन्छन्, व्यक्तिगत रूपमा लिन्छन्। होइन यो त केही बिरामी भइरहेछ, यो त शरीर मनभित्र केही चलिरहेछ भन्ने सोच्दैनन्। यस्तै गरी सोम्याटोफर्म डिसअर्डरमा अथवा यो शारीरिक लक्षण जसमा शरीरको रोग केही पनि देखिँदैन तर मनसँग व्यापक सम्बन्ध हुन्छ।
भनेपछि हामीले चाहिँ यसो पनि भन्न मिल्यो, जसरी हामीले शरीरको लागि इन्भेस्टिगेसन्स गर्दा केही कुरा फाइन्ड आउट भएको भए जसरी हामीले ट्रिटमेन्ट गर्छौँ, यो पनि त फाइन्डिङ्स हो नि त। अल्टिमेटली चाहिँ यो समस्या छ भनेपछि चाहिँ अब हामीले यसको म्यानेजमेन्टको लागि पनि इन्टेन्सिभली हेर्नुपर्ने, यसलाई पनि प्रायोरिटीमा राखेर चाहिँ ट्रिटमेन्ट गर्नु चाहिँ जरुरी हुन्छ।
एकदम
यो नेग्लेक्ट गर्ने कुरा चाहिँ होइन, यसले चाहिँ फर्दर कम्प्लिकेसन्सहरू चाहिँ लिएर आउन सक्छ।
एकदम एकदमै मानिसको जीवन पद्धतिमै यसले नेगेटिभ चाहिँ असर गर्न सक्छ र उसको वृत्ति विकासमा उसको जुन जुन हुन्छ नि लाइफस्टाइल होइन, र लाइफलाई इन्जोय गर्ने सबै कुराबाट ऊ वञ्चित हुनसक्छ।
हजुर।
त्यो त एकदम जरुरी छ नि त्यो कुरा त होइन।
अब फेरि यो कहिलेकाहीँ कस्तो कन्ट्राडिक्टरी पनि हुन्छ क्या, हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ पेट पोल्छ, ढ्याउ ढ्याउ आउँछ, ग्यास्ट्रिक हो, ग्यास्ट्रिक छैन, सबै गऱ्यो, अब पेन भइरहेछ, टाउको दुखिरहेछ भने चाहिँ अब हामीले यसरी कुरा गर्दै गर्दाखेरि चाहिँ यो इन्फर्मेसन्स पनि मिसइन्फर्मेसन्स नहोस् भनेर सबै खालको दुखाइ साइकोसोमेटिक प्रब्लम त भन्न मिलेन नि हामीले, होइन?
ए कहाँ हुन्छ र, त्यो हुन सक्दैन। हेर्नुहोस्, एकैचोटि दुख्ने बित्तिकै साइकियाट्रिस्टमा जानु त कुनै हालतमा नि भनेको छैन मैले, म भन्दा पनि भन्दिनँ। एकचोटि एक्जामिनेसन हुनुपर्छ, टेस्ट पनि हुनुपर्छ, त्यो सम्बन्धी दुखाइको के के छ, समस्या के हुनसक्छ, सबै चिज रुल आउट गरेपछि अनि त्यसपछि यदि केही छैन भने अनि त्यसपछि साइकोसोमेटिक सोच्ने हो, त्यहाँबाट सोच्ने हो। त्यो एकैचोटि दुख्ने बित्तिकै साइकोलोजिकल भन्न सकिँदैन। कुनै पनि दुखाइमा साइकोलोजिकल पार्ट त हुन्छ, तर कुनै अर्ग्यानिक कारणले, कुनै शारीरिक कारणले भएको दुखाइ चाहिँ अब त्यो हामीले त्यसलाई रुल आउटै गर्नुपर्छ पहिलाबाट। त्यो होइन भन्ने कुरामा हामी एकदम निश्चिन्त भएपछि मात्रै नि साइकोलोजिकल इन्टरभेन्सन हुन्छ।
भनेपछि हामीले रुल आउट गर्दै गर्दाखेरि चाहिँ डिफ्रेन्सिएट गर्ने बेलामा चाहिँ फिजियोलोजिकल सबै कुराहरू टेस्ट गर्दा जब त्यहाँ केही पनि समस्या देखिँदैन, बट स्टिल दुखाइ, डिस्कम्फर्ट त्यो कुराहरू छ, फिल गरिरहेछ भने चाहिँ यो एस्पेक्टमा हामीले हेर्न सक्यौँ।
छ हो। फेरि साधना चाहिँ फेरि म अर्को एउटा कुरा गर्छु। हेर्नुहोस्, दुखाइ छ, इन्टेन्स दुखाइ छ, जस्तै क्यान्सर पेन होइन, एकदमै दुखाइ छ, त्यसले बिरामीको चाहिँ दैनिकमा एकदमै इफेक्ट गरिरहेछ भने त्यसमा पनि हाम्रो मानसिक स्वास्थ्यकर्मीहरूको त्यसमा पनि रोल हुनसक्छ त्यो दुखाइ कम गर्नको लागि।
रोल।
त्यो साँच्चैको दुखाइ हो, तर उसको त्यो मनले जति दुखाइ छ हुनुपर्ने हो, त्यो धेरै नै विस्तृत भएर गयो, मनभित्र जाँदाखेरि त्यो ठुलो भएर गयो भने त्यसलाई पनि घटाउनको लागि मानसिक स्वास्थ्यकर्मीहरूको चाहिँ रोल हुनसक्छ। त्यसैले थाहा हुँदाहुँदै कि यो शारीरिक कारणले गर्दाखेरि दुखिरहेछ, तर दुखाइको प्रोपोर्सन चाहिँ नि जति हुनुपर्ने त्योभन्दा धेरै नै बढी भयो भने पनि त्यहाँ पनि मानसिक कारण हुनसक्छ।
यो कुराहरू गर्दै गर्दा चाहिँ अब शारीरिक रूपमा देखाउने एउटा दुखाइ समस्या, यो ग्यास्ट्रिक रिलेटेड समस्या, यो कुराहरू त भइहाल्यो ग्यास्ट्रो रिलेटेड कुराहरूमा। यो सँगसँगै चाहिँ यो कन्भर्जनको पार्टहरू आउँछ नि, जस्तै हामीलाई चाहिँ देवी चढ्ने, माता चढ्ने अथवा चाहिँ अलौकिक शक्ति प्राप्ति भएको हिसाबले चाहिँ हामीले उ गर्ने हो, यसलाई पनि योसँग एसोसिएट गर्न मिल्छ।
किन नमिल्नु, मिल्छ नि, किन नमिल्नु, एकदम मिल्छ। हेर्नुहोस्, किन तपाईँले एउटा कुरा याद गर्नुभएको छ, तपाईँ पनि यत्रो वर्ष भइसक्यो, तपाईँ एक्सप्रेसिभ थेरापिस्ट, यहाँ धेरैजसो देवी देवता चढ्ने जेन्डरमा त फिमेल नै आउँछ नि होइन, यसो विचार गर्नुहोस् त, धेरैजसो मेरो पनि अनुभवमा त्यस्तै छ।
हजुर, मेरो अनुभवमा पनि त्यही छ सर।
अब यो के हुन्छ भन्दाखेरि त्यो मेलमा पनि हो, फिमेलमा पनि हो, तर फिमेल हाम्रो यहाँको समाजको कुराले गर्दाखेरि, कल्चरल एस्पेक्टले गर्दाखेरि भयो।
हाम्रो कल्चरल।
अब मानिसमा भित्र एक किसिमको कुण्ठा भइरहेको हुन्छ, त्यो कुण्ठा विभिन्न किसिमको हुनसक्छ, या आफ्नो नातेदारहरूप्रति, आफ्नो साथीभाइहरूप्रति, आफ्नो पार्टनरप्रति होइन, र समाजप्रति विभिन्न कुण्ठा हुन्छ होइन। त्यो कुण्ठा पनि राम्रोसँग भित्रबाट बाहिर निस्किन सकेको हुँदैन। त्यो बाहेक घरमा कसैको आफ्नो जुन स्थिति छ त्यहाँ उसलाई भनौँ अलिक हेपिएको दबिएको हुनसक्छ र उसको मनमा चाहिँ हुनसक्छ कि म देवी देवता जस्तो भएँ भने त्यो यो सुसुप्त मन है, यो अनकन्सियस माइन्डमा मैले देवी देवताको रोल गरेँ अथवा कुनै ठुलो उसको रोल गरेँ भने मप्रति चाहिँ मान्छेहरूको चाहिँ अलि आदर भाव जाग्छ कि भनेर भन्ने छ। मैले देखाएको छु। अब एउटा कुनै सेमी रुरल एरियाको एउटा लेडिजलाई समस्या भयो, अस्पतालमा लिएर आउनुहुन्थ्यो। मैले पछि बुझ्दै जाँदाखेरि चाहिँ अलि उहाँ अब हाम्रो समाजको हुन्छ नि यो बुहारी भन्ने जस्तो खालको अलि अलि हेपेको जस्तो त्यस्तो भएपछि अब के हुँदो रहेछ भन्दाखेरि अरू बेला चाहिँ नि एकदम हेप्ने, जब उसलाई कुनै एउटा देवी चढ्छ, पर्टिकुलर देवी थियो उहाँलाई चढ्ने, त्यो देवी आएपछि उहाँको सबै नातेदार सासू ससुरा सबैले बत्ती बाल्ने ढोग्ने, त्यो बेला उहाँलाई फेरि अद्भुत पावर आए पनि भन्नुहुन्छ है। अब सबै कुरा थाहा पनि हुन्छ, उहाँले एकदम फ्युचरको बारेमा प्रेडिक्ट गरे जस्तो पनि देखिन्छ, जुन प्रेडिक्सन वास्तवमा भन्ने त्यो धेरै जसो मिल्दा पनि मिल्दैन। र अनि मान्छेले उहाँलाई एकदम मान्ने, त्यो बेला पूजा गर्ने, खुट्टा ढोग्ने होइन, देवी चढ्यो भन्ने, त्यसले गर्दाखेरि के रिइन्फोर्स भयो नि त बिहेभियर होइन।
हजुर।
अरू बेला चाहिँ वास्ता नगर्ने, त्यो त्यसपछि त्यो अलिक फ्रिक्वेन्टली हुन थाल्छ, त्यसलाई चाहिँ त्यो पोजिटिभली रिइन्फोर्स हुन थाल्छ र त्यो एक किसिमले लामो समयसम्म त्यो एउटा प्याटर्न जस्तो भएर जान्छ होइन। त्यो पनि छ। अर्को पर्सनालिटी भयो, पर्सनालिटीमा पनि व्यक्तित्वले नि फरक पार्छ। अत्यन्त सेन्सिटिभ खालको व्यक्तित्व, सानो कुराले नि चित्त दुख्ने है, अलि रिजेक्सन सेन्सिटिभ, अलिकता केही भन्यो केही कमेन्ट गर्यो भने त्यसमा पनि चित्त दुख्ने। अनि त्यो मान्छेहरू अहिले अझ भन्ने हो भने त यहाँ त्यस्तो केसहरू धेरै देखिया छैन। बुझ्यो, पर्सनालिटी चेन्ज हुन्छ र लामो समयसम्म, र यतिसम्म कि मल्टिपल पर्सनालिटी डिसअर्डर भन्छन्, त्यो व्यक्तित्व मान्छे टोटली डिफ्रेन्ट, उसले कहिले नजानेको ल्याङ्ग्वेज बोल्न थाल्छ होइन, अनि ऊ अर्कै काम गर्न थाल्छ। 2-3 महिना 4 महिनासम्म चाहिँ उसले त्यस्तो व्यक्तित्वमा बस्छ, फेरि ऊ आफ्नो व्यक्तित्वमा फर्किन्छ पुरानो। तर त्यहाँ कुनै त्यस्तो एकदमै सुपर नेचुरल केही पनि छैन। यो अब यो केस रिपोर्ट्सहरू धेरै भएको छ यसमा। नेपालमा चाहिँ मैले त्यस्तो खालको कन्भर्जन डिसोसिएटिभ फेनोमेनन हो, त्यो लेभलको डिसोसिएटिभ चाहिँ मैले अहिलेसम्म देखाएको छैन। तर हुन चाहिँ हुन्छ, कहिले नबोलेको ल्याङ्ग्वेज बोल्ने, कहिले नथाहा पाएको कामहरू गर्ने, र लामो अर्कै सहरमा गएर बस्ने, अर्कै नाम लिएर बस्ने, अर्कै सिटिजन भएर बस्ने, त्यो देशको ल्याङ्ग्वेज उसलाई कहिले पनि थाहा पनि छैन तर त्यही ल्याङ्ग्वेज बोल्छ। त्यो एउटा देख्दाखेरि चाहिँ अद्भुत लाग्छ। तर यो मन यो दिमाग यस्तो छ नि हाम्रो है, यसलाई बुझ्नु खोज्नु र यो चाहिँ साँच्चै नै ठुलो कुरा हो।
यो कति चाहिँ यो अब यो it's very acceptable condition नि, जुन चाहिँ हाम्रो कल्चरल्ली रिलिजियस पर्सपेक्टिभबाट भगवान् नै आउनु, त्यसमा प्रेडिक्ट गर्नु, आफ्नो कुराहरू गर्नु, यसो गर, फेरि एकदम डिरेक्टिभ हुन्छ नि त उहाँहरूले दिने कुराहरू होइन, इन्फर्मेसन्सहरू, त्यो चाहिँ एकदमै it's rooted very deep down होइन।
हजुर, हो एकदम एकदम हो एकदम हो,
तर त्यसलाई चाहिँ यो मानसिक स्वास्थ्य समस्या हो भन्नेमा एक्सेप्टेन्सै एकदमै गाह्रो छ, कन्ट्राडिक्टरी पनि छ कति कुराहरू होइन।
एकदम एकदम ठिक भन्नुभयो छ। त्यो चाहिँ छ अहिले, त्यो हाम्रो लागि समस्या हो। तर अहिले पनि मान्छेहरूले एक्सेप्ट गर्छन् होइन, यो साँच्चै नै देउतै चढेको, देउतै आएको भनेर। कति त बोक्सी चढ्यो भन्छन् होइन, त्यो पनि छ।
हो,
त्यसबाट त कति भिक्टिम पनि भएको छन् महिलाहरू है।
हो नि।
अब त्यसैले यो कुरालाई हामीले बिस्तारै बिस्तारै बुझाउँदै गयौँ मान्छेहरूलाई भने सायद यस्तो खालको कुरालाई बुझेर उपचार गरेर र यसलाई अन्यथा नलिकन एउटा समस्या हो, मानसिक समस्या हो, यसलाई समाधान गर्न सकिन्छ भन्ने सोच लिएर हिँड्न सक्यो भने धेरै समाधान हुन्छ समस्या।
सो हामीले भन्नै पर्दाखेरि चाहिँ यो हाम्रो व्यक्तित्व फरक व्यक्तित्वमा ट्रान्सफर हुनु, अब अहिले हामीले भन्दाखेरि माता आउनु, बोक्सी चढ्नु, यो सबै कुराहरू चाहिँ मानसिक स्वास्थ्य समस्या हो र यो उपचार गर्यो भने ठिक हुन्छ भन्नेमा हाम्रो जोड हुनु पर्यो एन्सर।
हो नि, अफकोर्स मेरो त त्यही जोड हो, किनभने यो कुनै यसै भनेको होइन, यसमा रिसर्च भएर यसको कारणहरू पत्ता लगाएर उपचार पनि गरेर सफल रूपमा उपचार भइसकेको हुनाले यो कुरा भन्नलाई मलाई कुनै हेसिटेसन छैन कि यो मानसिक स्वास्थ्य समस्या हो र यसलाई उपचार गर्नुपर्छ, यो ठिक हुन्छ।
यो अहिले चाहिँ अलिकति टर्मिनोलोजिजहरू पनि चेन्ज भइरहेछ। सर्टेन टाइम अगाडि चाहिँ हिस्टेरिया यो भन्ने गरेको थियो होइन, मास हिस्टेरियाको कुराहरू थियो। त्यसलाई चाहिँ एज हिस्टेरिया हामीले अन्डरस्ट्यान्ड अहिले पनि त्यही गर्ने हो अथवा हाम्रो चाहिँ
होइन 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 होइन, त्यो हुनै सक्दैन। साधना चाहिँ हिस्टेरियाले त खत्तम पारेको छ है, अब धेरै अगाडि हो, अब त हिस्टेरिया लेख्न पनि पाइँदैन। हामीले हिस्टेरिया डायग्नोसिस लेख्यो भने हामीलाई कारवाही हुन्छ होइन। कारण के भन्दाखेरि हिस्टेरिया भने यस्तो चिजसँग चाहिँ लिङ्क भयो नि सोसाइटीमा। हिस्टेरिया भनेको विशेष गरेर महिलाहरूलाई यौन सम्बन्धीमा चाहिँ नि समस्या भएर त्यसको कारणले भएको भन्ने भयो होइन। म त्यसलाई एउटा यौन एउटा एकदम इम्पोर्टेन्ट फ्याक्टर हो ह्युमन, मतलब मानिसको उसमा, तर त्यही मात्र फ्याक्टर चाहिँ होइन होइन। त्यसैले मान्छेहरूले अलिक फरक दृष्टिले हेर्न थाले। 15-16 वर्षको केटीलाई कुनै कारणले भयो उसको बिहा गरिदिने होइन, यस्तो लाग्छ कि मानव अब यसले चाहिँ समस्या समाधान हुन्छ।
हो।
अर्को कुरा जुन किसिमको डिसोसिएटिभ डिसअर्डर हो, कन्भर्जन डिसअर्डर हो, यसलाई चाहिँ उपचार गऱ्यो भने त निको हुन्छ, तर बिहा गरेर लगेपछि त त्यो केटाकेटी उमेरको मान्छेले त झन् तनाव हुन्छ, झन् उता गए झन् बढ्दै जान्छ होइन। त्यसैले यो जुन किसिमको लिङ्क गर्यो हिस्टेरियालाई, त्यसले गर्दाखेरि यो शब्दलाई त हामीले अब गाडिदिनुपर्छ जमिन मुनि, हामीले युज गर्नु हुँदैन। हामीले त यसलाई बिरामीहरूलाई, बिरामीको नात, उनीहरूको रिलेटिभ्सहरूलाई, गार्जियनहरूलाई भन्दाखेरि पनि यो शब्दलाई चाहिँ युज गर्नुहुन्छ जस्तो लाग्दैन मलाई।
सो अब यो सबै समस्याहरूको चाहिँ हामीले प्रपरली म्यानेजमेन्ट गर्नको लागि चाहिँ कुन वेजबाट हामी अगाडि जान सक्छौँ अथवा कसरी हामी उपचारको प्रक्रियाहरू गर्ने अप्रोचेसहरू?
एप्रोच हो। अब एप्रोच चाहिँ हामीले विभिन्न लेभलमा गर्नुपर्छ होइन। हामीले एक दुईवटा चाहिँ कन्भर्जन, डिसोसिएटिभ, सोमाटोफर्म ट्रिट गरेर हुँदैन, यसलाई हामीले मास लेभलमा लैजानुपर्छ। सबभन्दा त यो कम्युनिटीमै हो। यस्तै खालको जस्तै पोडकास्ट गर्नुभयो तपाईँले, मलाई बोलाउनु भयो, मैले कि थोरै भए पनि केही आफूले जानेको थोरै थोरै कुराहरू बताइदिएँ र अरू कोही हुनु होला त्यसले हुन्छ। र यो एउटा माध्यम हो भने अरू चाहिँ अब स्वास्थ्य सम्बन्धी तालिम गर्ने, अब मिड एक्जिलरी हेल्थ वर्कर हुन्छ नि, यो मिडल क्याडरको हेल्थ वर्करहरूलाई गर्ने, कि एफसिएचबी भन्ने छ एउटा फिमेल हेल्थ वर्कर, उनीहरूलाई तालिम दिने, स्कुलको टिचरहरूलाई तालिम दिने।
हो।
मास हिस्टेरिया कुरा गर्नु भएन, हिस्टेरिया होइन त्यो, mass conversion disorder, mass dissociative disorder, त्यसमा चाहिँ स्कुलको टिचरहरू, हेडमास्टर्सहरू उनीहरूलाई तालिम गर्ने, कम्युनिटी लिडर्सहरूलाई तालिम गर्ने र ओभरअल मानसिक स्वास्थ्य र झन् त्यसमाथि यस्तो खालको रोगहरू जसलाई मानसिक रोग भनेर समाजमा पहिचान गर्न पनि गाह्रो भइरहेको रोगहरूलाई चाहिँ नि अनि बिस्तारै हामीले एक्सपोज गर्दै लैजानुपर्छ र त्यो सम्भव पनि छ। मैले एक दुई ठाउँमा काम गरेँ यस्तै स्कुलमा जहाँ बच्चा बच्चीहरूलाई यस्तो भएको थियो, पुरै क्लास पुरै स्कुलै यस्तो भएको थियो। धेरै गाह्रो पनि छैन, सजिलो छ। र अहिले चाहिँ यसतर्फ केही कुराहरू, केही कामहरू भइरहेछ। र के हो भने अब यो सोम्याटोफर्म डिसअर्डर भयो, कुनै पेन भयो, कुनै शारीरिक लक्षणहरू आयो, मानसिक रहेछ भने, तर त्यहाँ पनि कुन चाहिँ मानसिक रोग हो भनेर पहिचान गरेर त्यसको उपचार गर्न सक्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ यो उपचार अलि कम्प्लिट खालको उपचार हुन्छ।
हो, त्यसको रिजन बिहाइन्ड that होइन, तनावको पनि त सबैको त सोर्सेस अफ स्ट्रेसर्स फरक हुन्छ नि त, त्यो पनि फरक हुन्छ नि त।
यस एक्ज्याक्टली। होइन, तनाव भनेर त तनावै मात्र पनि होइन, तनावै मात्र पनि होइन फेरि होइन, यसमा अरू पनि छ।
हो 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 हो, ट्रमेटिकको हो,
यो त मैले खालि सजिलोको लागि बुझाउन खोजेको मात्रै हो, होइन भने त्यहाँ विभिन्न किसिमको कुराहरू हुन सक्छन् जसलाई हामीले राम्रोसित एक्सप्लोर गरेर अनि इन्टरभेन्सन गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हो। सो सबै एउटै समस्या भएको मान्छेको पनि सोर्सेस अफ प्रब्लम धेरै भेराइटी अफ डिफ्रेन्सेस हुन्छ नि त, ट्रमेटिक एक्सपिरियन्सेसहरू
त्यो त पनि अहिले नि हरेक व्यक्ति फरक छ, हरेक बिरामी आफ्नै किसिमको हुन्छ। झन् त्यसमाथि यो जुन मनोवैज्ञानिक लक्षणहरू त यो त एकदमै कम्प्लिट, एकदमै फरक हुन्छ।
सबैको नै फरक फरक नै हुन्छ होइन। त्यही भएर यही नै पर्टिकुलर इन जेनरल त हुन्छ नै, तर यही वेबाट सबैलाई ठिक हुने भन्ने जेनरलाइज प्र्याक्टिस पनि नहुन पनि सक्छ होइन।
छैन छैन छैन। तर त्यसैले यो अवेरनेस जुन डेभलप गर्नुपर्छ त्यो चाहिँ अलि एग्रेसिभली नै जानुपर्छ हामी होइन, कम्युनिटी लेभलमा त्यस्तै किसिमबाट, अथवा चाहिँ नि मेडिकल साइन्स हुन्छ नि कलेजहरूमा, मेडिकल कलेजहरूमा पढाउँदाखेरिको एउटा अब त्यहाँबाट नि अवेरनेस हुन्छ। अनि नर्सिङ कलेजेसहरूमा भयो होइन, अरू हेल्थ सेक्टरमा भयो, नन हेल्थ सेक्टरमा भयो, जहाँ पनि यो कुरालाई हामीले उठाउन सक्यौँ भने सायद यसलाई हामी धेरै न्यूनीकरण गर्न सक्छौँ र हामी धेरै कुरा एचिभ गर्न सक्छौँ।
सो मोर प्रिभेन्टिभ हिसाबमा चाहिँ काम गर्नको लागि चाहिँ कम्युनिटी बेस्ड वर्कहरू चाहिँ एकदमै निडेड छ,
मलाई लाग्छ हाम्रो देशमा त कम्युनिटी बेस्डै राम्रो हुन्छ, सबभन्दा सस्तो सजिलो। अब क्यापेसिटी बिल्डिङहरू गर्दै गयो होइन, फेरि हाम्रो आफ्नै रिसोर्सेसमा हामी चलाउन सक्छौँ यो कुराहरू, बाहिर कुनै रिसोर्सेसमा हामी डिपेन्ड हुनु परेन होइन।
डिपेन्ड हुनु पर्यो। हो, त्यो भयो। र म्यानेजमेन्टको पार्टमा, केयरको पार्टमा मेडिकल ट्रिटमेन्ट सँगसँगै थेरापेटिक ट्रिटमेन्टको कुराहरू हुने भयो, इन्टेन्सिभ हिसाबले त्यो पनि जानु पर्यो,
एक्ज्याक्टली हजुर। जे होस् यो हाम्रो मेन हेल्थ सिस्टमभित्रै आउनु पऱ्यो, इन्टिग्रेटेड हुनु पऱ्यो कि सबै कुरा।
इन्क्लुड हुनु पर्यो। हो हो। अनि अर्को चाहिँ हामीले छुट्याउँछौँ कि यो रिहेबिलिटेसनको पार्ट नै, reintegration to the family and society. अब एकचोटि बिरामी भएको मान्छेलाई हामीले परिवारले समाजले हेर्ने दृष्टिकोणै एकदमै फरक हुने होइन, सायद त्यो कुरामा पनि हाम्रो चाहिँ अलिकति जोड त्यो पार्टहरूमा पनि हाम्रो हुनुपर्छ होला जस्तो लाग्छ क्या सर मलाई नि।
त्यसो हो, एकदम हो। उसलाई टोटली इन्टिग्रेट होइन, एकदम टोटली इन्टिग्रेट गराउनुपर्छ।
हो
मानसिक स्वास्थ्य समस्या भएका बिरामीहरू सबै यो सोमेटोफर्म पनि त्यसभित्रै आउँछ र उनीहरूलाई हामीले टोटल्ली समाजमा इन्टिग्रेट गराएर उसलाई पनि समाजको एउटा हिस्सा बनाएर र कुनै न कुनै केही आफ्नो वृत्ति विकास गर्न सक्ने खालको बनाउन सक्यो भने मलाई लाग्छ त्यो चाहिँ हाम्रो लक्ष्य एकदम राम्रो हुन्छ।
हो। अब हाम्रो चाहिँ यो सोसल कल्चरल पर्सपेक्टिभबाट हेर्ने हो भने पनि अझै अघि सरले धेरैवटा कुराहरू जोड्नुभयो। हाम्रो चाहिँ एक्जिस्टिङ अभाइलेबल रिसोर्सेसहरूलाई नै युटिलाइज गरेर गयो भने चाहिँ it's more cultural and social friendly पनि हुँदै जाने भएको भएर चाहिँ यो आइडिया चाहिँ यो मोर सस्टेनेबल उसको लागि चाहिँ हुन्छ जस्तो लाग्यो, फिल भयो हजुरको अहिले यो कुरा सुन्दै गर्दाखेरि।
एकदम हो नि साधनाजी, किनभने हामी यो मसिनले हेर्ने केही पनि छैन यसमा, ठुल्ठुलो ब्लड टेस्ट गरेर केही थाहा हुँदैन, हेर्ने जति हेरिसकेका हुन्छन्।
छैन, त्यही त। हजुर।
अब हाम्रो पार्ट भनेको त यही हो नि, इन्टरभेन्सन गर्ने, जुन हामीले हाम्रो दिमाग र हाम्रो बोली हाम्रो व्यवहारले उपचार पद्धति हामीले सुरु गर्ने हो। त्यसको लागि मलाई जहाँसम्म लाग्छ हाम्रै आफ्नै सोसियो कल्चरल, अझ तपाईँले एउटा इम्पोर्टेन्ट फ्याक्टर छ यसमा, रिलिजियस पार्ट पनि छ होइन।
हो।
सोसियो कल्चरल रिलिजियस पार्टलाई हामीले सबैलाई चाहिँ इन्टिग्रेट गरेर उपचार पद्धति हामीले विकास गऱ्यौँ आफ्नै किसिमको। र सबभन्दा त हाम्रो होम ग्राउन्ड रिसर्चहरू हुनु पऱ्यो कि यसमा, र हामीले उपचार पद्धति नि त्यो यसमा चाहिँ होम ग्राउन्ड एकदमै जरुरी छ। अब जुन मोडलले उपचार हुन्छ बाहिर विदेशमा, त्यो मोडलले हाम्रो यहाँ हुन सक्दैन, हाम्रो सोसियो कल्चरल रिलिजियस एथनिक यो कारणले गर्दाखेरि होइन। त्यसैले हाम्रै समाजमा हाम्रै परिवेशमा उपचार विकास गर्नु पऱ्यो।
हजुर हजुर, यो सबै कुरा गरिराख्दाखेरि चाहिँ हाम्रो साइकोसोमेटिक डिसअर्डर अथवा चाहिँ मनोसामाजिक स्वास्थ्य समस्या, यो डिसोसिएटिभको कुराहरू पनि भयो, कन्भर्जनको कुराहरू पनि भयो होइन। यो इन्टिग्रेटेडली यो सबै कुराहरूलाई उ गर्दाखेरि चाहिँ एउटा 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 जस्ट कन्क्लुडिङ रिमार्क्स दिनु पऱ्यो भने सरको तर्फबाट।
कन्क्लुडिङ रिमार्क्स त छोटो दिनु पऱ्यो, फेरि गाह्रो हुन्छ होइन, यत्रो ठुलो प्रब्लमलाई छोटोमा गर्दाखेरि गाह्रो हुन्छ। तर एउटा कुरा के हो भन्दाखेरि हामीले आफै अवेर भएर medical fraternity as a whole र हाम्रो पुरै स्वास्थ्यसँग सम्बन्धित हाम्रो स्वास्थ्यकर्मीहरूले यसलाई एकदम प्रायोरिटीमा राखेर हेरेर रेफरल सिस्टम हामीले राम्रोसँग विकास गर्न सक्यौँ भने यो समस्यालाई हामीले धेरै हदसम्म समाधान गर्न सक्छौँ।
न्यूनीकरण गर्न सक्छौँ। यो हाम्रो पनि इक्जाम के अरे हाम्रो पनि एक्सपिरियन्स सर, हामीले आत्मनमा कतिजना त भर्ना पनि गऱ्यौँ, कतिलाई चाहिँ डे केयरमै मात्रै हामीले बोलाएर एभ्री डे पोजिटिभ हेल्दी डिस्ट्र्याक्सन्सहरू लिने, त्यो अब कम्युनिकेसन्सहरूमा यिनीहरूमा काम गर्दै जाँदा पनि कस्तो राम्रो डेभलपमेन्टहरू भएर आएको इक्जाम्पलहरू चाहिँ हामीले पनि अनुभव गऱ्यौँ कि मैले आफैले पनि पर्सनली त्यो अनुभव गरेँ होइन। सो यो चाहिँ when you know not to live भन्ने चाहिँ बुझ्नुपर्ने धेरैजनाको चाहिँ एकदमै मेडिकल उसमै मेडिकल फिल्डमै हुनुभएको धेरै अवेर पढे लेखेको पेरेन्ट्स फ्यामिलीले पनि when you know this is psychosomatic you should control भन्ने खालको स्टेटमेन्ट रिमार्क्स चाहिँ एकदमै स्ट्रङली दिएको देखियो कि you need to do it भन्ने हिसाबले चाहिँ होइन।
एक्ज्याक्टली, बिरामीको टाउकोमा राखिदिने सबै, बिरामीको टाउकोमा राखिदिने, ल तिमी आफूले आफूलाई ठिक पार भने जस्तो। तर तपाईँहरूले आत्मानमा जुन गरिराख्नु भएको छ नि, जसरी तपाईँले यो युजली मैले देखाएको छैन कि यो यस्तो खालको हस्पिटल सेटिङले यो पेसेन्टहरूलाई टार्गेट गरेको म देखेको छैन, फ्रेङ्कली स्पिकिङ। र तपाईँहरूले जसरी यसलाई टार्गेट गर्नुभएको छ नि, that is already one step ahead, होइन, एक पाइला अगाडि हो यो। यस्तो खालको बिरामीहरूलाई ह्यान्डल गर्नको लागि, यस्तो खालको बिरामीहरूलाई अब यसले गर्दाखेरि नै अवेरनेस त बढ्यो नि, होइन, ठिक भएर जान्छन्, स्वास्थ्य लाभ गरेर जान्छन्, ओहो यो त हुने रहेछ, किन हामीले यत्रोसम्म दुःख पायौँ भन्ने हुन्छ।
हजुर,
त्यसैले तपाईँहरूले जुन राख्नु भएको छ यो जुन आफ्नो ट्रिटमेन्ट प्याकेजमा यस्तो खालको बिरामीलाई पनि राखेर त्यो जुन हार्डवर्किङ हो यो, होइन, यो हार्डवर्किङ, यो हार्डवर्किङ गरेर बिरामीलाई यसबाट बाहिर निकाल्नलाई तपाईँहरूले एफोर्ट गरिराख्नु भएको छ भने that's already a great job.
Thank you. Thank you so much.
Congratulations.
Thank you so much for your time, sir.
Thank you so much. Thank you very much.
Thank you so much for your time, sir, and thank you so much all our viewers. यो चाहिँ हामीले चाहिँ यो काम गर्दै गर्दाखेरि चाहिँ कति कुराहरू चाहिँ कुनै व्यक्ति अथवा कुनै परिवारले मात्रै जान्ने कुराहरू नभएर ओभरअल्ली इन्टायर सोसाइटीले नै जान्नुपर्ने कुराहरू हामी चाहिँ एज अ नर्मल लेमेनले पनि कति कुराहरू जानकारी मात्रै भयो भने पनि हामीले यसको समाधानको लागि, यसको व्यवस्थापनको लागि चाहिँ हाम्रो पोजिटिभ एटिट्युड्सहरू डेभलप हुँदै जाने जस्तो खालको हामीले सिनारीहरू देखेर नै हामीले यो कुराहरू डिस्कसन गरिराखेको छौँ होइन। त्यो भएको भएर आगामी दिनमा पनि यदि तपाईँहरूलाई चाहिँ विशेष गरी केही कुराहरूको बारेमा जानकारी लिनु छ, कुनै कुरामा डिस्कसन्सहरू भइदियोस् हाम्रो नलेजको लागि, अवेरनेसको लागि भन्ने कुराहरू छ भने पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, हामीलाई डिरेक्टली म्यासेज पनि गर्न सक्नुहुन्छ। र अर्को एपिसोडसम्मको लागि यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।